भनेको छु। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि आयो।
ल, सङ्घीयताको पक्षमा भन्नुहोस् है ऋषि सर।
गैरदलीय
प्रदेश खारेज गर्ने भनेको छ कि
अब स्थानीय तहमा गैरदलीय सुन्नुहोस् है, एकदम त्यो अभियानमा म अगाडि बढेँ।
गैरदलीय स्थानीय त ठिक छ, प्रदेश खारेजको कुरा,
प्रदेशमा के हो?
होइन,
प्रदेश खारेजको कुरा।
प्रदेश खारेजको अब मधेस त आन्दोलित हुने अवस्था छ ऋषि सर, तपाईँले भन्नुपर्छ यो।
म भन्छु, होइन, म भन्छु प्रदेशको बारेमा भन्छु।
सङ्घीयताको पक्षमा धेरै समय वकालत गरेको मान्छे।
गैरदलीय स्थानीय तह।
तपाईँ सेकुलर राष्ट्रको पक्षमा हुनुहुन्थ्यो है ऋषि सर पहिला।
तर अब सङ्घीयताको कुरा गर्दाखेरि है, सङ्घीयताको कुरा आयो। सङ्घीय संरचना आज यो देशको लागि आवश्यक छ, तर सङ्घीयतालाई हामीले जनमुखी बनाउनु पर्यो, सङ्घीयतालाई अधिकार सम्पन्न बनाउनु पर्यो।
छ तर
सङ्घीयता छ नि, आज नेताहरूको माई खाने भाँडो बनाउनु हुँदैन। सङ्घीयता भनेको प्रभावकारी हुन पर्यो, सङ्घीयताले विकास गर्नु पर्यो। आज सङ्घीयताको कुरा गर्दाखेरि प्रदेशको सङ्ख्या घटाउने कुरा म गरिराखेको छैन, तर प्रदेश सरकारको साइज घटाउनु पर्यो, सांसदहरूको सङ्ख्या घटाउनु पर्यो, सेवा सुविधा घटाउनु पर्यो र सङ्घीयतालाई आज हामीले खारेज गर्नु हुँदैन।
सेवा सुविधा घटाउनु पर्यो।
यो देशमा किन सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढिसकेका छ, त्यतिर हामी लाग्नु हुँदैन।
मरेको गणतन्त्र अब राख्न पाउँदैन, पाउँदैन।
अनि त्यहाँ सङ्घीयता
अब पनि यस्ता कुरा नबोल्नुहोस्। देश कहाँ पुगिसक्यो ऋषिजी?
ए आमा, एकछिन चुप
कति वर्ष राजनीति गर्नुभयो ऋषिजी?
एकछिन चुप लाग्नुहोस् न एकछिन। ऋषि सर ऋषि सर
कति वर्ष राजनीति गर्नुभयो?
तपाईँले अहिले सोधौँ न, चुप लाग्नु।
अझ पनि गणतन्त्रलाई बचाउने हुनुहुन्छ
भन्नु
तपाईँ नबोल्नु न बिचा,
बढाइसकेपछि हामी मान्दैनौँ अब।
भन्नुहोस् भन्नुहोस्
अब सङ्घीयताको
तपाईँ बिचा नबोल्नु त।
राजा चाहियो देशमा।
सङ्घीयताको बारेमा भन्नुहोस् भन्नुहोस्
होइन, सङ्घीयताको बारे,
राजा चाहिने
भन्नुहोस् भन्नु भन्नु।
अब गणतन्त्रको आवाज उठाउनेलाई सामन्ती भन्छौँ हामी।
सङ्घीयताको बारे होइन,
हामी मान्दैनौँ, मान्दैनौँ।
सङ्घीयताको बारेमा स्पष्ट रूपमा मेरो भनाइ के छ भने सङ्घीयताको छ नि प्रभावकारी कार्यान्वयन हुन पर्यो।
हेर जनताको बिहा देशमा दुःख पाउने दुःख पाएको पाइ, सुख पाउने सुख पाएको पाइ, कोही जनताले किन देख्दैन?
सङ्घीयता नेतामुखी हुनु भएन, जनतामुखी हुनु पर्यो।
तपाईँ उता गएर बोल्नु नि यार, इन्टरभ्यू लिएर भएर कराइरह भने
र प्रदेश सभाको संख्या, मन्त्रीको सङ्ख्या घटाउनु पर्यो।
चुप लाग्ने त आमा।
मन्त्रीको लागि छ नि आज 5जना मन्त्रीमण्डल राख्नु पर्यो,
देख्नुभयो बाबु होइन? काना खोलेर
चेप लगाइदेऊ त मुखमा।
जन्मिया थियो नि काना
5जनाको मन्त्रीमण्डल बनाउनु पर्यो, 25 जनाको प्रदेश सभा बनाउनु पर्यो र उनीहरूले काम गर्नको लागि छ नि वातावरण बनाउनु पर्यो, केन्द्रले अधिकार दिनु पर्यो।
अब यहाँ गणतन्त्रको आवाज
किनभने प्रधानमन्त्री बालेन शाह पनि संहिताको पक्षमा हुनुहुन्छ। फेरि स्पष्ट रूपमा म त मधेसमा गएर बोले होइन, मलाई
अझ अन्तिममा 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 अन्तिम अन्तिम प्रश्न ऋषि सर।
राजाको मुद्दा कतिको जायज छ दाइ आजको दिनमा? राजा ल्याउने मुद्दा कतिको जायज छ?
तपाईँकै अगाडि एकजना आमाले राजा चाहिन्छ भन्दै हुनुहुन्छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
राजा त चाहिन्छ। अब जनताले चाह्यो भने त राज संस्था फर्कन्छ।
छातीमा हात राखेर भन्नुहोस् है त।
जस्तै ऋषि सर एउटा अन्तिम अन्तिम प्रश्न, अन्तिम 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 प्रश्न है ऋषि सर तपाईँलाई अन्तिम प्रश्न।
जनताले
तपाईँ चाहिँ
एकछिन एकछिन साथी, ऋषि अन्तिम प्रश्न म गर्छु।
तपाईँ राजा ल्याउने पक्षमा हो कि होइन?
होइन ऋषि दाई, तपाईँले संहिता चाहिन्छ भन्छ, फेरि राजा फर्किन्छ भन्छ, के दुई जिब्रा हुनुभएको तपाईँ?
ऋषि सर तपाईँलाई म अन्तिम प्रश्न होइन ऋषि सर तपाईँ
होइन, मैले जनताले चाह्यो भने भनेको छु। जनताले जेनजी आन्दोलन गरे होइन,
हजुर।
साथीहरू एकछिन चुप लाग्नु न, म एउटा अन्तिममा लाउँछु।
तँले छ नि तन्त्र अन्त्य गरे होइन, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। जेनजीहरू सडकमा आएको होइन, सुशासनलाई आएको होइन। भोलि जनता सडकमा आयो भने राष्ट्र त फर्काउँदैन।
हो, अन्तिम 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 प्रश्न, अन्तिम प्रश्न है साथीहरू, अन्तिम प्रश्न
जनता, मैले जनताले चाह्यो भने व्यवस्था परिवर्तन, अवस्था परिवर्तन जे पनि हुन्छ। जनता हो शक्तिशाली, जनता, जनता, जय जनता, जय जनता।
ऋषि सर, ऋषि सर अन्तिम प्रश्न, ऋषि सर, ऋषि सर।